पुष्पकमल दाहालको यो भ्रमणलाई तपाईँले कसरी हेर्नुभएको छ?
प्रतिस्पर्धी देशको भूमिबाट अर्को प्रतिस्पर्धी देशको भूमिमा सामान्यतया सिधा यात्रा गरिँदैन। त्यो कूटनीतिमा यस्ता कुराहरूको ठुलो अर्थ रहन्छ। उहाँले आफूले बोल्नुभएका, आफैले तय गरेका उद्देश्यहरूलाई तपाईँले यदि संयुक्त वक्तव्यमा या नेपालले आफ्नो तर्फबाट जारी गरेको वक्तव्यमा हेर्नुभयो भनेदेखि चाहिँ उहाँले आफ्नै अपेक्षा अनुसार पनि भ्रमणलाई उपलब्धिपूर्ण बनाउन सक्नु भएन भन्ने मलाई लाग्छ। सार्वभौम संसदका अगाडि उभिएर मैले चीनसँग विद्युत व्यापार सम्झौता गर्छु भनेको कुरा लास्ट आवरमा रोकिँदाखेरि चाहिँ शङ्का गर्ने ठाउँहरू छन्।
बीआरआईको हकमा किन यो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल अलिकति हच्किनुभयो?
बीआरआई भने त ऋण मात्रै होइन नि त, अनुदान होला, द्विपक्षीय सहकार्यका कुराहरू होलान्, जोइन्ट भेन्चरका कुराहरू होलान्।
बीआरआई होस् अथवा एमसीसी होस्, राजनीतिक दलले आफू सत्तामा हुँदा अथवा सत्ताभन्दा बाहिर हुँदाखेरि कतिखेर के बोल्दाखेरि फाइदा हुन्छ भन्ने हिसाबले जथाभावी बोलेर यस्ता परियोजनालाई यसरी, मैले के भन्दा यसरी गिजोल्नुभयो।
कमसेकम यसको हामीले त्यसलाई अगाडि बढाउने भन्यौँ। अगाडि बढाउने भन्दा बित्तिकै प्रचण्डजीहरू त्यति बेला हामी एकै ठाउँमा थियौँ, यति ठुलो आगो बाल्नुभयो कि तपाईँले भने सत्य हो कि एमसीसी एउटा कारण बन्न पुग्यो नेकपा विभाजनका निम्ति हो भन्ने प्रश्न उहाँहरूको चासो थियो।
चीनको भूमिका चाहिँ आफै कस्तो थियो? चिन्ता यो कस्तो किसिमको चासो, यो कति स्वाभाविक कति अस्वाभाविक हो?
अब होइन,